Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सभा निर्वाचनको लागि उम्मेदवार टुङ्गो लगाएको छ। शुक्रबार बसेको सचिवालय बैठकले 16 उम्मेदवारको टुङ्गो लगाएको हो, जसमा पूर्व एमालेका 9 र पूर्व माओवादीबाट 7 उम्मेदवार रहेका छन्। नेकपाका 16 उम्मेदवार मध्ये प्रतिनिधि सभा निर्वाचनमा पराजितदेखि प्रदेश सभामा टिकट नपाएकासम्म छन्। प्रतिनिधि सभा चुनावमा उम्मेदवार बनाउने आश्वासन दिएर बैठक बैंकको जागिर छाड्न लगाएर अलपत्र परेकालाई नेकपाले राष्ट्रिय सभा उम्मेदवार बनाएको छ। राष्ट्रिय सभा 19 सदस्य रिक्त छ, जसमा नेकपाबाट 16 उम्मेदवार हुनेछन्। प्रदेश नम्बर 2 मा भने नेकपा र राजपाले दुई दुई उम्मेदवार भागबण्डा गरेका छन्। जस अनुसार प्रदेश नम्बर 2 मा राजपाका 2 र नेकपाका 2 उम्मेदवार हुनेछन्। बाँकी रहेको एक सदस्य भने राष्ट्रपतिले मनोनित गर्नेछन्। आइतबार मनोनयन दर्ता कार्यक्रम रहेको राष्ट्रिय सभाको निर्वाचन माघ 9 गते हुँदैछ। नेकपाबाट प्रदेश नम्बर 2 को राष्ट्रिय सभा निर्वाचनका लागि 2 जना टुङ्गो लागेको छ। टुङ्गो लागेको उम्मेदवारमा राधेश्याम पासवान र तुलसा दाहाल रहेका छन्। राधेश्याम पासवान दलित आन्दोलनका अगुवा हुन्। उनले सर्लाही, महोत्तरी, रौतहट, सिराहा लगायतका विभिन्न चरणमा भएको दलित आन्दोलनको अगुवाई गरेका थिए। उनी तत्कालीन दलित जनजाति पार्टीको अध्यक्ष थिए। 2062-63 को जनआन्दोलनपछि माओवादी जनयुद्धबाट फर्किएसँगै एकता गरेका थिए। माओवादी आन्दोलनमा समेत सक्रिय भूमिका निर्वाह गरेका थिए। पासवान माओवादीको सिफारिसमा 2072मा राष्ट्रिय दलित आयोगका सदस्य भएका थिए। पासवान हाल नेकपाकै प्रदेश कमिटी सदस्य छन्। त्यस्तै बहुदलीय तथा निर्दलीय व्यवस्था विरुद्ध भएको आन्दोलनबाट सक्रिय राजनीतिको सरुवा गरेकी हुन् तुलसा दाहालले। बहुदलीय निर्दलीय आन्दोलनको जगबाट 2040मा नेकपा मालेको केन्द्रीय सदस्य समेत भएकी थिइन्। दाहाल हाल नेकपाकी केन्द्रीय कार्यालय सचिव तथा प्रदेश नम्बर 2 कमिटी सदस्य रहेकी छन्। प्रदेश नम्बर 3 मा नेकपाबाट 2 उम्मेदवार चयन भएका छन्। दुईमध्ये एक हुन् बेदुराम भूषाल। नेकपाबाट भूषाल पार्टीभित्रै बौद्धिक र इमान्दार नेताको रूपमा चिनिन्छन्। केही समय अघि मात्रै उनले जनताको बहुदलीय जनावाज जबजमा विद्यावारिधि गरेका भूषाल राजनीतिक सिद्धान्त इतिहासमा पहिलो पीएचडी गर्ने नेता हुन्। तत्कालीन माओवादी केन्द्रका उम्मेदवार रामबहादुर थापा बादल राष्ट्रिय सभामा असुरक्षित भनेपछि एमाले उम्मेदवार भूषाल पछि हट्नु परेको थियो। प्रदेश नम्बर 3 खुलाबाट 4 जनाको उम्मेदवार परेपछि बादलका लागि वाम गठबन्धनले एमाले नेता भूषालको उम्मेदवारी फिर्ता गराएको थियो। 2027 सालमा कम्युनिस्ट पार्टी सदस्य भएका बेदुराम विद्यार्थी सङ्गठनमा रहेर लामो समय काम गरे। अर्घाखाँचीको धनचौर भन्ने ठाउँमा उनले पुष्पलाल श्रेष्ठले नेतृत्व गरेको विद्यार्थी सङ्गठनमा काम गरेका हुन्। उनी 2029 सालमा पार्टीको सेल कमिटी सदस्य बने। 2030 सालमा लुम्बिनीमा भएका ठुल्ठुला आन्दोलनमा सहभागी भएका भूषाल अर्घाखाँचीको बर्डरे सङ्घर्षको क्रममा 2030 चैत्र 30 गते पक्राउ परे। त्यसपछि लगातार 13 वर्ष जेलमा बसेका भूषाल 2043 साल जेठमा काठमाडौँमा छुटे। जेलबाट छुटेपछि उनी चितवन पुगेर भूमिगत भए। भूमिगत कालमा गुल्मी अर्घाखाँची संयुक्त कमिटी सदस्य बनेका भूषालले पाल्पा रूपन्देही जिल्ला कमिटीमा रहेर काम गरे। 2047 सालमा नेकपा मालेको कपिलवस्तु जिल्ला कमिटी सचिव बनेका उनी पश्चिम दक्षिण क्षेत्रमा कमिटी सदस्य बने। 2047 सालमा लुम्बिनी अञ्चल कमिटी सचिव बनेका भूषाल 2057 सालमा नेकपा एमालेसँग पार्टी एकता भएपछि केन्द्रीय सङ्गठन विभागको सचिव बने। 2059 सालमा केन्द्रीय अनुशासन निरीक्षण कमिटी सभापति भए। 2065 सालमा केन्द्रीय कमिटी सदस्य, पोलिट ब्युरो सदस्यसँगै स्कुल विभाग प्रमुख भए। उनी 2058 देखि जनआन्दोलन अवधिसम्म राष्ट्रिय सभाको सदस्य बनेका हुन्। एमालेको नवौं महाधिवेशनबाट पोलिट ब्युरो सदस्य बनेका भूषाल अहिले नेकपाको स्थायी समिति सदस्य छन्। त्यस्तै राष्ट्रिय सभाको उम्मेदवार बनेकी गङ्गा बिलवासी पूर्व माओवादी नेता स्वर्गीय धनीराम पौडेलकी श्रीमती हुन्। 19 वर्षदेखि राजनीतिमा लागेकी उनी अहिले नेकपाको केन्द्रीय सदस्य हुन्। 2046 सालमा नेकपा चौथो महाधिवेशनबाट उनी साङ्गठनिक बनेकी थिइन्। नेकपाले राष्ट्रिय सभा सदस्यका लागि सिफारिस गरेकोमा उनी खुसी छिन्। प्रदेश नम्बर 4 मा राष्ट्रिय सभामा 2 उम्मेदवार बनेका छन्। नेकपाका नारायणकाजी श्रेष्ठ राष्ट्रिय सभा उम्मेदवार बनेका छन्। श्रेष्ठ 2074 मङ्सिरमा भएको प्रतिनिधि सभाको निर्वाचनमा गोर्खा 2बाट पराजित भएका थिए। तत्कालीन नयाँ शक्ति पार्टी नेपालका उम्मेदवार डाक्टर बाबुराम भट्टराईसँग श्रेष्ठ 7,937 मतान्तरले पराजित भएका छन्। भट्टराईले 31,807 मत ल्याएका थिए भने श्रेष्ठले 23,870 मत पाएका थिए। प्राचार्य डाक्टर गोविन्द केसीका मागको समर्थन गरेपछि श्रेष्ठलाई प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्टीकरण सोधेका थिए। यही विषयमा असन्तुष्ट नेता श्रेष्ठले राजीनामा दिएका थिए। श्रेष्ठले कारिन्दा भएर प्रवक्तामा बस्नुको औचित्य नरहेको भन्दै राजीनामा दिएको बताएका थिए। तर उनको राजीनामा सचिवालय बैठकले अस्वीकृत गरेको थियो। त्यस्तै 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा तत्कालीन एमालेबाट भानु नगरपालिकाको मेयर पदमा पराजित भगवती न्यौपाने सत्तारूढ नेकपाबाट राष्ट्रिय सभामा उम्मेद्वार बनेकी छिन्। नेपाली काङ्ग्रेसका मेयर उम्मेद्वार उदयराज पौडेलले न्यौपानेलाई 451 मतान्तरले हराएका थिए। संविधान सभा र प्रतिनिधि सभा सदस्यमा गरी दुई पटक समानुपातिक सूची परेकी थिइन्। पार्टी एकीकरणपछि पार्टी नेतृत्वले जिल्ला अध्यक्ष केदार सिग्देललाई बनाएपछि भूमिकाविहीन थिइन्। आफूलाई जिम्मेवार दिन नेतृत्वसँग पटक पटक माग गरेकी थिइन्। पूर्व एमालेकी न्यौपाने पार्टीभित्र गुट परिवर्तन गरेर रहने नेतृत्वमा पर्छिन्। सुरुमा तत्कालीन अध्यक्ष झलनाथ खनाल गुटमा रहेकी उनी माधव नेपाल हुँदै पछिल्लो समय प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली समूहमा छन्। न्यौपानेकी दिदी पनि राजनीतिमा सक्रिय छिन्। 6 दिदीबहिनीमध्ये उनको एक दिदी विष्णुमाया न्यौपाने धिताल लमजुङ काङ्ग्रेसकी जिल्ला सचिव हुन् भने अर्की दिदी लक्ष्मी नेकपा सुन्दर बजारको कमिटीमा आबद्ध छिन्। उनी ठुली दिदीको प्रेरणाले राजनीतिमा लागेको बताउँछिन्। 2050 सालमा अनेरसवि कालिका मावि पुर्कोट तनहुँको सचिवालय सचिवबाट सुरु गरेको विद्यार्थी राजनीति यात्रा गोर्खा क्याम्पसको इकाइ कोषाध्यक्ष हुँदै महेन्द्र रत्न क्याम्पस ताहाचलको कमिटी हुँदै जिल्ला कमिटी तनहुँको सदस्यमा पुग्यो। अनेमा सङ्घको लामो राजनीति गरेकी उनी जिल्ला सचिव भएकी थिइन्। प्रदेश नम्बर 5बाट 3 जनालाई उम्मेद्वार बनाएको छ। 3 जना मध्ये 2 जना पूर्व एमाले र 1 जना पूर्व माओवादीका हुन्। पार्टीले महिलामा विमला घिमिरे, अल्पसंख्यक अपाङ्गतामा जगप्रसाद शर्मा र अन्यबाट गोपाल प्रसाद भट्टराईलाई उम्मेद्वार चयन गरेको छ। घिमिरे पार्टीको केन्द्रीय कमिटी सदस्यसहित कपिलवस्तु जिल्ला इन्चार्ज हुन्। उनी स्थानीय तहको निर्वाचनमा बाणगङ्गा नगरपालिकाको मेयरमा पराजित भएकी थिइन्। 2046 वर्षीय घिमिरे अखिल नेपाल महिला सङ्घको स्थायी कमिटी सदस्य समेत छन्। अल्पसंख्यक तथा अपाङ्गता कोटामा उम्मेद्वार सिफारिस भएका शर्मा दाङ निवासी हुन्। उनी तत्कालीन माओवादीमा सञ्चालन गरेको 10 वर्षीय जनयुद्धमा घाइते भएका हुन्। माओवादीको केन्द्रीय सचिवालय सदस्यसम्म भएका उनी अहिले नेकपाको केन्द्रीय सदस्य र प्रदेश कमिटिको सचिव समेत हुन्। 2055 सालमा सल्यामा भएको सुरक्षाकर्मीसँगको भिडन्तमा उनी घाइते भएका थिए। अन्य कोटामा परेका गोपाल भट्टराई पूर्व एमालेका इमान्दार नेताका रूपमा चिनिन्छन्। पुष्पलालसँगै रहेर काम गरेका 61 वर्षीय भट्टराई प्रदेशको निर्वाचनमा समानुपातिक सूचीमा परेका थिए। 2028 सालमा वामदेव गौतम रूपन्देहीको पार्टी सचिव हुँदा जिल्ला कमिटी सदस्यका रूपमा काम गरेका भट्टराई अहिले प्रदेश कमिटी कार्यालय सचिवमा छन्। उनले 22 वर्ष जिल्ला कमिटीमा रहेर काम गरेर अञ्चल हुँदै प्रदेश कमिटीमा पुगेका हुन्। कर्णाली प्रदेशबाट राष्ट्रिय सभाको निर्वाचनका लागि 2 उम्मेद्वार बनेका छन्। जसअनुसार पूर्व माओवादीबाट माया प्रसाद शर्मा र पूर्व एमालेबाट सुमित्रा विशी छन्। नेकपा केन्द्रीय सदस्य तथा कर्णाली प्रदेश कमिटीका सचिव माया प्रसाद शर्मा पासमणि हुन्। 2038 सालमा अखिलको सदस्य हुँदै 2052 सालमा शिक्षक सङ्गठनमा आबद्ध भएका शर्मा 2047 सालदेखि पार्टी राजनीतिमा लागेका हुन्। 2051देखि 2063 सालसम्म तत्कालीन माओवादीमा आबद्ध भएर भूमिगत भएका थिए। 2064 सालको पहिलो संविधान सभाको निर्वाचनपछि 2065 सालमा समानुपातिक सांसद बनेका थिए। 2069 सालमा तत्कालीन माओवादी विभाजनपछि मोहन वैद्य किरण समूहमा लागेका शर्मा रामबहादुर थापा बादलसँगै एकीकृत माओवादीमा फर्किएका थिए। 2074 सालमा भएको कर्णाली प्रदेश सभाको सदस्य टिकट नपाएका शर्मा पार्टीसँगै असन्तुष्ट बने। उनलाई पार्टी एकतापछि कर्णाली प्रदेश कमिटिको सचिव पद दिएर थामथुम पारियो, तर असन्तुष्टि पोख्दै पद अस्वीकार गरेपछि नेकपाका नेताले उनलाई उचित ठाउँमा अवसर दिने आश्वासन दिएपछि उनी पद बहाली गर्न राजी भए। उम्मेद्वार बनेकी सुमित्रा विशी पूर्व एमालेकी हुन्। नेपाल कम्युनिस्ट पार्टी मालेबाट 2035 सालमा पार्टी राजनीतिमा लागेकी हुन्। तत्कालीन एमाले निकट अखिल नेपाल महिला सङ्घको केन्द्रीय सचिव समेत भएकी थिइन्। बाँकेको ज्ञानोदय प्राविबाट वर्ष शिक्षण पेश गरेकी उनी 2046 सालमा वाणिज्य बैङ्कको जागिरी हुन्। 2074 सालमा पार्टीले समानुपातिक उम्मेद्वार बनाउने आश्वासनपछि उनले राष्ट्रिय वाणिज्य बैङ्कको जागिरबाट राजीनामा दिएकी थिइन्, तर पार्टीको मत कम आएकाले उनी पछाडि परिन्। त्यस्तै नेकपाले प्रदेश नम्बर 1 बाट राष्ट्रिय सभा उम्मेद्वार 3 जनाको नाम टुङ्गो लगाएको छ। महिलामा इन्दु गौतम, दलितबाट गोपी अछामी र अन्यबाट देवेन्द्र दाहाल उम्मेद्वार भएका छन्। इन्दु र देवेन्द्र पूर्व एमालेका हुन् भने गोपी आछामी पूर्व माओवादीका हुन्। त्यस्तै सुदूरपश्चिमबाट 2 जना उम्मेद्वारको टुङ्गो लगाएको छ। आसामका तारामान सुवार र कैलालीको शारदा भट्टको उम्मेदवारी सदस्य निर्वाचनको उम्मेद्वारका लागि टुङ्गो लगाएको हो। सुवार नेकपाका केन्द्रीय सदस्य तथा आसाम जिल्लाका इन्चार्ज हुन्। उनी साबिकको नेकपा माओवादीको नेता हुन्। सुवार प्रचण्डका पुराना सहयात्री पनि हुन्। यस्तै कैलालीको शारदा भट्ट सक्रिय महिला नेत्री हुन्। उनी साबिकको नेकपा एमालेकी नेत्री हुन्। उनी केपी ओली नेतृत्वको गुटको भएको पार्टी स्रोतले जनाएको छ।